सोसियल मिडिया चलाउँछौँ भने पनि कुनै न कुनै हिसाबले त्यसलाई चाहिँ नियमन गर्नै पर्छ। नियमन गरियो भने, कुनै न कुनै हिसाबले त्यसलाई कानुनको दायरामा ल्याउन सकियो भने मात्रै सत्य पनि स्थापित हुन सक्छ र अराजकता मौलाउँदैन। अहिले सामाजिक सञ्जालमा तपाईले हेर्नुभयो भने जेसुकै तपाईले राख्नुस्, मान्छेहरूका के अभिव्यक्ति कस्ता छन् भने चोर, फटा, भ्रष्टाचारी, दलाल, राष्ट्रघाती, यस्ता शब्दहरू तपाईहरुलाई झोले भन्लान् सायद पत्रकारलाई बढी। यो खालको शब्दहरू लेख्ने मान्छेहरू को छन् खोलेर तपाईहरु हेर्नुस् त, धेरै जसोको प्रोफाइल लक्ड हुन्छ, हेर्नै पाइँदैन, अलिअलि सानो हुन्छ, चिनियो भने चिनिहाल्यो, नभए गाह्रो छ। यदि हामीले प्रोफाइल खुला भएको भेट्यौँ भने अनि बल्ल तल्ल गएर अनि हेर्न सक्छौँ मान्छेहरूलाई। सबभन्दा नकारात्मक कुरा समाजमा जे छ त्यही हालिरहेको मान्छे हुन्छ त्यहाँ, किनभने नकारात्मक कुरा धेरै राम्रो हो भन्ने बुझेका छन् मान्छेले, त्यस्तो होइन।